आज सुशीला कार्की अथवा प्रधानमन्त्रीले चाहिँ सम्पादकहरूसँग छलफल गर्नुभएको थियो। त्यहाँ चाहिँ बालेन आउँछन्, उनका कुरा राख्छन्, मेरा कुरा सुन्दैनन् भनेर प्रधानमन्त्रीले भन्नुभएछ। तपाईँले त्यसो भन्न पाउनुहुन्न है बालेनज्यू, तपाईँले राम्रो गर्नुपर्छ। तपाईँसँग एकदमै जनताको धेरै अपेक्षा छ यार, आशा छ। अब तपाईँ रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमालहरू मिलेर यो देशलाई निकास दिनु भएन भने यो देश अझ 100 वर्ष पछाडि धकेलिन्छ है। बालेन, काठमाडौँ मेयर बालेनज्यूसँग यो भिडियो पुगोस्, सुशीला कार्कीज्यूसँग यो भिडियो पुगोस्, सबैले यो भिडियो हेर्नुहोला। यो देश परिवर्तन विकास होस् न भने क्या, भ्रष्टाचार नहोस्, राम्रो होस्, विदेशमा गएर चाहिँ काम गर्न नपरोस्, नेपालमै काम गर्न पाइयोस् भन्ने त हो यार, के छ र। अनि बोल्दाखेरि अलिक विचार गर्नु पऱ्यो। काठमाडौँको मेयर बालेनज्यू फोहोर निकाल्छु भनेको, पानी बाँड्छु भनेको, त्यो भिडियो गरेर फोहोरबाट बत्ती निकाल्छु भनेको र पानी बाँड्छु भनेको भिडियो टोल बनाइरहेका छन्। त्यहाँ केले छेक्यो भने त्यसको जवाफ पनि मिलाएर दिनु होला। तपाईँ असफल हुनुभयो भने यो देश सफल हुँदैन है बालेनज्यू। यो भिडियो काठमाडौँको मेयर बालेन ज्यूसम्म पुगोस्, सुशीला कार्कीले हेर्नुहोला। तपाईँहरूको काँधमा, यो काँधमा एकदम ठुलो जिम्मेवारी छ। तपाईँहरूले अहिले चुक्दिनु भयो भने देश 100 वर्ष पछाडि धकेलिन्छ, तपाईँहरू चुक्न पाउनुहुन्न है त।